दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको सानसानो बच्चालाई तपाईँले सहयोग गर्न सक्नुहुनेछ। उहाँको अपरेसन गर्दाखेरि खर्च निकै लाग्नेछ।
आइसियु राखेर मात्रै औषधि चलाउनु पर्छ भन्नुभएको छ।
आइसियुमा राख्ने पैसा तपाईँसँग छैन, यो त गाह्रो छ।
हजुर,
फोका र कान एउटै भइसकेछ अहिले यति सानो बच्चामै। यो काटेर फ्याँक्नु मिल्दैन अरे।
फ्याँक्नुको लागि चाहिँ बच्चा सानो छ, भरे सक्छ औषधिले नै चलाऊँ भन्नुभएको छ। त्यो दबाई एकदमै कडा हुन्छ, हार्टबिट डाउन भएको कारणले गर्दा रिस्क लिन सकिँदैन, त्यो भन्छ तपाईँहरू नै रिस्क लिनुपर्छ भन्नुभएको छ।
हजुर,
ए हजुरको नाम के पो भन्नुभयो?
मेरो नाम चन्द्रकला प्रधान हो, उदयपुर गाईघाट चुवाडे हो मेरो चाहिँ।
ए हजुरको ती 1000 पठाउनु भएको थियो नि,
हजुर
यो चाहिँ मैले ल्याप्टोजन ल्याएको छु है ल, 890 रुपियाँ
हजुर
दुई बच्चाको लागि, अनि यो 110 रुपियाँ फिर्ता आएको छ ल। यो ल्याक्टोजन ल्याएको छु, यो त जुम्लिया दुईवटा बच्चाको लागि।
हजुर।
धेरै धेरै धन्यवाद छ यो बहिनीसँग बोल्नु नि।
दिनु त दाजु, दिनु त, म त कति बोल्नु मन लागेको थियो, फेसको फेस पर्सि म त्यता आउँदा पनि दाइहरूलाई अब म चाहिँ एकचोटि भेट्नै पर्यो।
दिदी नमस्ते,
नमस्ते नमस्ते, हजुरलाई धेरै धेरै धन्यवाद है।
मेरो नानीको लागि सहयोग गरिदिनु भएछ, हजुरलाई धेरै धेरै धन्यवाद।
मैले पनि त्यस्तै हेरेको, कति रुनु पनि भएको थियो कि त्यो दुःख अब के गर्नु है, म पनि धेरै सहयोग गर्नु त सक्ने थिइनँ है, त्यही पनि तपाईँ हेरी चाहिँ म चाहिँ कस्तो भने तपाईँको खुट्टा पनि त्यस्तो, दुईटा बच्चा त्यस्तो, छोरी त्यस्तो भनेर त्यो लगाउँदा त म के गर्नु र। अब यहाँ म चाहिँ अब गाईघाटमा छु, अब त्यता खनारतिर त्यता आयो भने चाहिँ एकचोटि भेट्छु, त्यहाँ कहाँनिर बस्नु भएको रहेछ, म भेट्छु पनि भनेको थिएँ सरलाई मैले।
ए हुन्छ दिदी, यतातिर आउने बेलामा देवेन्द्र दादालाई कल गरेर आउनु न, मलाई भेट्दा हुन्छ। अनि सहयोग भनेको कहिले पनि धेरै र थोरै भन्ने कुरा हुँदैन। अब हजुरको लागि थोरै भए पनि अब मेरो लागि धेरै हो अहिलेको अवस्थामा सहयोग गरिदिनु भयो।
हजुर। होइन, हजुर, मैले पनि त्यस्तै लागेको थियो त्यो बच्चाको लागि है। मलाई त्यो दुईटा बच्चा मलाई भेट्न पाएको भए कस्तो हुन्थ्यो। तपाईँ जस्तै हुँदाखेरि मेरो बुढा, म त्यही 20-21 वर्षको हुँदा मेरो मरेर गए पनि मैले दुईटा छोरा हुर्काएँ। मैले दाइलाई भनेको थिएँ म पनि अर्काको घरमा काम गर्दैछु, काम गरेर भए पनि तपाईँ त्यस्तो हुँदा मलाई कस्तो लागेको थियो भने नजिक भयो अनि कसरी कसरी अनि ठ्याक्क मैले दाइको नम्बर पनि हाल्नु भएको रहेछ। अनि मैले थोरै भए पनि म त्यो बच्चाको लागि मात्र मैले त्यति गरेँ भने बरु कस्तो हुन्थ्यो होला जस्तै लागेको थियो कि। अनि त्यही भएर मैले दाजु यस्तो गरिदिनु भन्न सर, यस्तो गरिदिनु न भनेको, अनि पठाइदिनु भयो। अनि वाट्सएपमा भन्नुभयो, वाट्सएप छैन भने। अनि अहिले त बच्चाको राम्रो अनि फेरि भिडियो पनि हालिदिनु भएको थियो मलाई, त्यही भएर।
हजुर।
अनि तपाईँको बहिनी घर कहाँ हो भन्नुहुन्थ्यो, मेरो चाहिँ उदयपुर गाईघाट हो।
ए
गाईघाटबाट चाहिँ अलिक यता आउनुपर्छ, चुवाडे भन्छ के, चुवाडे मन्दिर डाँडा भन्छ मेरो चाहिँ घर।
हजुर हजुर
अनि अब यसरी अनि मैले भनेको पनि थिएँ दाजु उहाँ पुग्नुभयो भने मलाई एकचोटि बोल्न पनि दिनु ल भने। अनि तपाईँ जस्तै अपाङ्ग मेरो साइली बहिनी पनि छ कि,
हजुर
अनि मलाई त्यस्तोहरू अनि हो त्यो सानो बच्चा अनि काम गर्नु गरेर खानु सक्नेलाई त मलाई त्यस्तो लागेन। अनि त्यो बच्चाहरूको अनि त्यो बच्चाको त्यस्तो देख्दा अनि तपाईँ रुँदा त के गर्नु र म त। अनि त्यो घरमा अब टाढा भएर नत्र त मेरो घर पनि खाली छ बरु, नत्र मैले त सोचिरहेको थिएँ आए यता आएर बस्नु, नत्र भाडा पनि तिर्नु पर्दैन भनेर भन्न खोजेको थिएँ कि त्यो बच्चाको लागि चाहिँ त्यस्तो बिजोग भएर। तर दाइहरूले कति उद्धार गर्नु भएर अहिले तपाईँलाई जस
हजुर दिदी, अहिले त अब के त दादाहरूले बस्नको लागि व्यवस्था गरिदिनु भएको छ। अब अहिले त अब कहिलेको अहिले चाहिँ अब बस्नको लागि त्यति समस्या छैन, ठिकै छ।
हजुर
अब राम्रै ठाउँमा लिएर राखिदिनु भएको छ। अब बाबुहरूलाई चाहिँ अब
हजुर, त्यति गरेर होइन अब हजुर दुईटा बच्चालाई राम्रोसँग हुर्काउनु भयो भने तपाईँको र अब भाइको र बहिनीको त अब जिन्दगी गयो गयो, अब त्यो दुईटा बच्चालाई आफू मागेर खानेसम्म बनाइदिनु भयो भने पनि धेरै म चाहिँ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि त्यस्तो दुःख गरेर त्यति
हजुर हो नि दिदी।
हुन्छ बहिनी, अब तपाईँ पनि नहुँदा नहुँदै नपुग्दा नपुग्दा नि बच्चाको लागि अब दुधे बालक हो, दुध खानुपर्नेमा दुध आउँदैन। अनि अब एउटा ल्याप्टोजनले
होइन सर, मलाई त हेर्नु मलाई त सर म पनि पीडित भएर होइन, एकचोटि मेरो यो खुनहरू सबै फेरेर गर्नु पर्दाखेरि मलाई हस्पिटलदेखि अरू आफ्नो आफन्तबाटै मलाई सहयोग गरेर बचाइदिएर होला।
हजुर
अहिले म जति देख्यो जसलाई देख्दा पनि के गर्नु नजिक भएर म त मैले क्युआरहरू चलाए त धेरै नसके पनि 500, म त 1000 500 त त्यही अर्काकै काम गरेर घरकै काम गरेर महिनाको 6000 हुन्छ सर। र पनि म त दिन्छु, मलाई पुगेको छ अहिले, मलाई साँच्चै मेरो मन शान्ति छ, पुगेको पनि छ, मलाई पुगेको छ सर अहिलेसम्म भगवान्को काम नपुगे।
हो विचार हो नि, हो एकदम लु राम्रो भयो तपाईँको। अनि महिनाको 6000 कमाएर पनि तपाईँले 1000 ल्याप्टोजनको लागि र बच्चाहरू सकुशल राम्रो भएको त बिचरा आमाको नि मन साथी हुन्थ्यो। दुइटै बच्चाको समस्या अनि यता अर्को छोरीको समस्या भएर उहाँलाई एकदम थामिन नसकिने भएको छ कि अब खाना त लाउन त त्यसै हो छँदै छैन। अनि
अहिले त सर अब तपाईँहरूले त्यति गरेर नागरिकता पनि निकालिदिनु भयो, अनि अहिले त कति खुसी मिलेको होला।
ज्याकेटै भएको त
त्यही पनि तपाईँहरूलाई त सर तपाईँहरूलाई त धन्यवाद दिएर पनि म त कसरी दिनु, त्यति सहयोग गर्दै हुनुहुन्छ तपाईँहरू। पछि मर्ने बेलामा पनि तपाईँहरू त कसरी मर्नुहुन्छ होला है, त्यो बच्चाहरूले पनि सम्झिन्छ होला तपाईँहरूलाई।
होइन, सास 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 गएर मरिन्छ नि बहिनी अब मर्नेखेर। जस्तै अब उहाँले एकदम मनदेखि के अरे उहाँ पनि साह्रै पीडित रहेछ क्या। अब महिनाको 6000 काम गर्दै गर्दा पनि तपाईँले 1000 पठाइदियो, 5000 पैसा राखेर 1000 पठाइदियो र अहिले जे भने दुई दिन ल्याप्टोजन खाने त भयो नि त बच्चाहरूलाई त्यति।
अनि हजुर मेरो चाहिँ चुहारीको मणिडाँडा।
अनि
हजुर त्यही बच्चाको लागि मात्र सर मैले त्यसो भनेको थिएँ, किनभने मैले त अझै सोचेको, मैले भोइस पनि पठाएको थिएँ दाइ, यो अर्को महिनातिर म भयो भने म बच्चालाई त्यो बच्चाहरूलाई एक एक जोड कपडा पनि किनेर मैले दिनु परोस् भन्ने मेरो धारणा चाहिँ अझै पनि मेरो मनमा चाहिँ लागेको। अनि मैले दाइ यस्तो भनेर अब बताउनलाई पनि गाह्रो भए पनि होइन, मेरो अहिले हात खुट्टा सकुशल छ सर अहिले मलाई, किनभने अब मेरो छोराले नि नहेर्दा पनि मेरो हात खुट्टा सकुशल भएपछि म गरेर खानु थोरै भए पनि चोरिनँ भने त जति खानु सक्छु त्यतिसम्म खाँदा त सर राम्रो नि त होइन र?
हो नि। ल ल बहिनी, म आफै देबेन्द्र लिम्बु तिनजुर अनलाइन टिभीको मेरो सबै टिमबाट तपाईँलाई हृदयबाट धन्यवाद छ होइन। यति ठुलो तपाईँले मनदेखि गर्नुभएको छ, यो मनको यो सहयोग हो क्या है। ल
हजुर मनको सहयोग, मनकै माया पनि मनकै हुन्छ, मनकै भावना।
हजुर हजुर
तर तपाईँहरू रातो कोट लगाउने जतिलाई चाहिँ होइन, चन्द्रकलाको तर्फबाट सबैजना सरहरूलाई मेरो तर्फबाट चाहिँ धन्यवाद दिएर पनि म अझै कमी हुन्छु होला जस्तो लाग्छ।
हजुर हुन्छ। ल बहिनी मैले राखेँ।
अब तपाईँहरूलाई हस् त सर।
ल ल त धन्यवाद। दर्शकबिन, यी जुम्ले बच्चाको लागि उहाँको नि यस्तै यस्तै अवस्था थियो अरे, अनि त्यस कारणले उहाँको राम्रो सकुशल जन्मियो अनि र पनि गरी खाँदैछु, महिनाको 6000 म ज्यामी काम गरेर खाँदैछु भनेर यहाँनिर 2 दिनको लागि पनि ल्याप्टोजन 890 रुपियाँ पर्छ बहिनी है। यो 2 दिन मात्रै थाम्छ अरे होइन। अनि तपाईँले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, तपाईँले यो भिडियो सेयर गर्नुहोला र अन्तिमसम्म हेर्नुहोला। यी बच्चाको हामीले चेक जाँचको लागि पठाइएको थियो, त्यो चेक जाँच कहाँसम्म पुग्यो होला भनेर चाहिँ के चाहिँ रोग आयो के आयो भन्ने पनि हामी बताउनेछौँ। र अस्ति नाम छुटेको हुनुहुन्छ दिलु राम राई बेलबारीबाट 5000 पठाउनु भएको रहेछ, उहाँको चाहिँ नाम छुटेको थियो अस्ति। त्यस कारणले बहिनी हाम्रो के छ त चेक जाँचमा के भयो?
मैले अस्ति पनि नानीलाई क्याम्प लगेर ल्याएँ अनि हिजो पनि लगेँ। अनि बाबुको चाहिँ अस्ति पेटको र टाउको भिडियो एक्सरे गरेर ल्याएँ। अनि पेटमा र टाउकोमा त्यस्तो अहिलेसम्म चाहिँ बाबुको त्यो आँखाको चोटले गर्दा त्यस्तो असर चाहिँ देखिएन। अनि हिजो लगेर फेरि मुटुको इको गरेर ल्याएँ। मुटुको इको पनि को रिपोर्ट पनि राम्रै आयो। अनि सानो बाबुको जुन त्यो अन्डाकोषमा समस्या थियो त्यसको पनि हिजो भिडियो एक्सरे गरेर ल्याएँ। अहिले चाहिँ अब सानै छ बच्चा, अहिले चाहिँ अब त्यति असर नगर्ला। अब बढ्दै गयो भने चाहिँ अहिले अपरेसन त गर्नुपर्छ, तर 2-3 महिनापछि गर्ने, अहिले चाहिँ बच्चा धेरै सानो छ भन्नुभयो।
यो यत्रो फोका त्यो ट्युमर होइन, ट्युमर चाहिँ के भएर आएको अरे?
यो
ब्रेन ट्युमर भन्छ यसलाई,
चाहिँ के भएर आएको भनेपछि त्यो नसाहरू चाहिँ डल्लो परेको, मजाले चाहिँ के भन्छ त्यसलाई, हजुर त्यो नभएर चाहिँ अनि त्यस्तो भएको अरे।
नबसी जोइन नभएको असर पर्यो। अब यसले के गर्नु मिल्छ अरे त?
अब पर्सि सोमबार लगेर भर्ना गर्ने भन्नुभएको छ। अब सकेसम्म चाहिँ बच्चा धेरै नै सानो छ, 6 महिनाको पनि छैन बच्चा, अपरेसन गर्नु नपरे हुन्थ्यो। औषधि नै चलाउने, तर औषधि चलाउँदाखेरि चाहिँ बच्चा बेहोस हुन्छ त्यो औषधिले गर्दा। अनि बच्चाको त्यो हार्टबिट पनि एकदमै लो हुन्छ, डाउन हुँदै जान्छ। अनि आइसियु कि खै केमा पो राखेर मात्रै औषधि चलाउनु पर्छ भन्नुभएको छ। मलाई त्यो ठ्याक्कै भन्नु आएन।
आइसियुमा राख्ने पैसा तपाईँसँग छैन, यो त गाह्रो छ।
हजुर, आइसियु कि अर्कै खै के नाम पो भन्नुहुन्थ्यो डक्टरले, त्यो मलाई भन्न आएन। त्यसमा राखेर मात्रै दबाई चलाउने हो, किनकि बच्चाको हार्टबिट पुरै
आइसियुमै हो, भेन्टिलेटर अथवा आइसियु हो।
बच्चाको हार्टबिट एकदम डाउन हुन्छ त्यो औषधि चालु गरेपछि भन्नुहुन्थ्यो। र त्यति गर्दाखेरि पनि यदि अझै बाइचान्स, किनकि नानी समस्या एकदम सानो छ, समस्या आइहाल्यो भने इमर्जेन्सी अपरेसन पनि गर्ने अवस्था पनि आउन सक्छ र सिटी स्क्यान पनि गर्ने अवस्था पनि आउन सक्छ होइन। अब त्यो चाहिँ अब केही भन्न सकिँदैन अहिले, भर्ना गरिसकेपछि मात्रै भन्नुभयो। अब सोमबार भर्ना गरेपछि औषधि चालु हुन्छ।
दर्शकबिन, यी जम्लिया राम्रो लक्ष्मण छोरै छोरा जन्मेको छ, जहाँ यस्तोमा ठुलो फोका आएको छ। 5 महिनाको बच्चाको यति ठुलो फोका, टाउको त्यो फोका र कान एउटै भइसकेको छ अहिले यति सानो बच्चामै। यो काटेर फ्याँक्नु मिल्दैन अरे?
अब फ्याँक्नुको लागि चाहिँ बच्चा सानो छ, भरे सक्छ औषधिले नै चलाऊँ भन्नुभएको छ।
औषधि ल्याउनु भयो?
होइन, त्यो त हस्पिटलमा भर्ना गरेरै चलाउने औषधि हो।
ए, कति खर्च आउँछ त?
खर्च यति उति मैले कति लाग्छ भनेर सोधेको, अहिले हामी ठ्याक्कै यति नै भन्न सकिँदैन भनेर भन्नुभयो। बच्चा सानो छ, बाइचान्स उसलाई समस्या भएर चाहिँ अपरेसन गर्न पनि सक्ने अवस्था पनि आउन सक्छ, नआउन पनि सक्छ। त्यो दबाई एकदमै कडा हुन्छ, हार्टबिट डाउन भएको कारणले गर्दा रिस्क लिन सकिँदैन। अब बच्चा तलमाथि केही भयो भने पनि रिस्क लिन सकिँदैन, त्यो भन्छ तपाईँहरू नै रिस्क लिनुपर्छ भन्नुभएको छ।
होइन, अब बच्चाको त रिस्क त अब आमा बाउले लिने हो होइन,
हजुर, त्यो दबाई चाहिँ अलिकति उ नै हुन्छ भन्नुभएको छ।
महँगो हुँदछ।
हजुर, महँगो पनि अलिकति कडा पनि, अब 100 जनामा 1-2 जनाको नराम्रो पनि हुनसक्छ भन्नुभएको छ। अब
ए दर्शकबिन, तपाईँले देखिराख्नु भएको सानसानो बच्चालाई तपाईँले सहयोग गर्न सक्नुहुनेछ। उहाँको अपरेसन गर्दाखेरि पक्कै खर्च निकै लाग्नेछ। तपाईँले अन्दाज गरिसक्नुभयो कि बच्चाहरूको खर्च कति लाग्छ। उहाँ बुवाको कानै सुन्दैन, कान नसुनेपछि चाहिँ उहाँलाई रोजगारी कुनै केही दिँदैन। यहाँ आमाको अपाङ्ग अनि यहाँ छोरी छ, छोरी पढ्दैछिन्, सानै छ बच्चा, उसको नि के को अपरेसन गरेको अरे पाठेघर
पाठेघरमा ट्युमर भएर बायाँ साइडको एउटा डिम्ब नै ड्यामेज भएर फालेको, एउटा डिम्ब छैन। अझै पनि पेट दुख्यो भने चाहिँ अब फलोअपमा लान सकिरहेको छैन।
एउटा डिमा छैन,
हजुर छैन। 3 वर्षको हुँदाखेरि त्यो ट्युमरले जेलेर ड्यामेज भइसकेको थियो त्यति बेला।
त निको भयो कि
अझै पनि दुख्यो भन्छ।
दुख्छ पाठेघरमा? त्यस्तो सानोमा किन त्यसरी भएको त?
खै त्यो त मैले घोपा क्याम्पमै अपरेसन गरेको, के कारणले भनेर चाहिँ मैले धेरै ठाउँमा सोधेँ, त्यसको एन्सर मैले चित्तपुस्तो पाएन।
पाउनु भएन।
हजुर
तपाईँ अपाङ्ग, राम्रो बच्चा जन्मेको भने तपाईँले अपाङ्ग भए पनि केही कसो मागी खाएर पनि कसो गरेर पेट पालना हुन्थ्यो।
हजुर, बच्चा राम्रो भइदिएको भए मागेर भए पनि अर्काको भाँडै माझेर भए पनि खाइन्थ्यो।
यसो घरिघरि अब अपाङ्ग हुन्छ, घरिघरि यसो माग्नु नि, त्यो के माग्नु पहिला माग्नुहुन्थ्यो त।
हजुर, पहिला त जान्थेँ, अब अहिले चाहिँ अब नानी बच्चा बिरामी छ, हस्पिटल, अब नानीसँग अलिक गाह्रो हुन्छ।
त्यही त अब हामीले होइन देश विदेशमा जति पनि उहाँलाई दुई बच्चाले सहयोग गर्नुपर्छ होइन, तपाईँहरूले एकजना परिवारले गर्नुपर्छ, खड्का परिवारले उहाँहरूले गर्नुपर्छ 1 लाख, अर्को हुनुहुन्छ उहाँ राई परिवारले धरान हुनुहुन्छ, उहाँहरूले गर्नुपर्छ 1 लाख, अस्ति नै गर्नुभएको छ। त्यो पैसा चाहिँ आधी सकियो आधी बाँकी होला, त्यो पनि छैन होला, 20,000 त्यो पर तिर्यो भने त होइन, 20,000 तिर्नुभयो?
हजुर हजुर, त्यो 20,000 तिरेँ, अरू बचेको पैसाले बाबुहरूलाई दुध, डाइपर, अनि अस्ति अब हस्पिटल जाँदाखेरि इको गरेको, अनि भिडियो एक्सरे, फेरि बाबुको त्यो टाउको र मुटुको इको गरेको कति महँगो लाग्यो, 4000 लाग्यो इको, अनि टाउको भिडियो एक्सरे गरेको 2600 लाग्यो, अनि पेटको भिडियो एक्सरे गरेको 1600 लाग्यो।
कति लाग्यो? है घोपामा त्यत्रो त नलिनु पर्ने हो, त्यो त सरकारी हो।
खै अब
हामी गरिब हो, घर छैन, खानु छैन, घरमा एउटा नुनसम्म छैन। मिडियाले नै हामीले सहयोग गरिरहेको छ, समाजसेवी देश विदेशबाट सहयोग गरिरहेको छ भन्नु भएन, अलिक बोल्नु पनि सक्नुपर्छ नि तपाईँ नि।
अब मेन त्यहाँ प्रशासनमा म गएन होइन। अब त्यहाँ बिल काउन्टरमा भने त्यहाँ कस्तो कुरा नै नसुनवाई भएको हो कि त्यहाँको मलाई कर्मचारीहरूको अलिकति कतिपय कुराहरू अलिकति अब आफ्नो मान्छे जसको छ उसलाई चाहिँ तान्ने, उनीहरूको चाहिँ कुरा सुन्ने, अब अलिकति परको बाहिरको मान्छेलाई चाहिँ अलिकति वास्ता नगरेको जस्तो महसुस।
तपाईँ भनौँ नि त, मिडियाले नै हामीलाई देबेन्द्र लिम्बु मिडिया हाम्रो तिनजोडा अनलाइन टिभीबाट सहयोग गरिरहेको छ, देश विदेशबाट सहयोग गरिरहेको छ भनेको हुने। अब त्यहाँ धनीमनी छ भने पैसावाला धनीमनीको सित्तैमा गर्छ, त्यहाँ सित्तैमा गरिदिन्छ।
हजुर।
त्यहाँ घोपा भनेको सरकारी हो नि त, अर्ध सरकारी हो होइन।
अनि अलिकति बाहिरको चाहिँ अलिकति व्यवस्था अनि अलिकति कुरा नसुनवाई भयो जस्तो लाग्यो मलाई।
त्यही त तपाईँ जस्तो भोकभोकै हुनेको झन् सित्तैमा हुनुपर्ने, त्यसै भन्नु क्या।
हजुर।
त्यसरी बोल्नु पनि सक्नुपर्छ। बोल्नेको पिठो बिक्छ, नबोलेको चामल बिक्दैन बहिनी, त्यसो भन्नु अब ल गएर।
हुन्छ।
पहिला कति मैले 2-3 लाख 2-3 लाखसम्मको मैले त्यहाँनिर 27 लाख उठ्दाखेरि 3 लाख 3 लाखसम्मको मैले गएर चाहिँ भनेर यस्तो पीडित हो, हामीले सहयोग गरेको मान्छे हो भनेर हामीले चाहिँ डिस्काउन्ट दिलाएको पनि छौँ होइन। अझै घोपामा त सित्तैमा हुनुपर्ने यस्तो पीडितहरूलाई त। यो भिडियो सक्दो सेयर गर्नु होला। तपाईँले चाहिँ सहयोग गर्नु मन छ भने थोपा थोपा बनेर समुद्र बन्छ। ती महिला एकल महिला महिनाको 6000 यानि कि ज्यानी काम गरेर के काम गरेर 6000 कमायो भने 1000 ल्यापटप उहाँले पठाउन सक्छ। त्यत्रो मन हुन्छ नेपालीको। तपाईँ देश विदेशमा त अलिकति हल्का फल्का कमाउनुहुन्छ होइन, थोरै थोरै पैसा कमाउनु भयो भने उहाँलाई धेरै हुन्छ। अब उहाँलाई 2-4 लाख जति भए त उनीहरूलाई राम्रो हुन्थ्यो, 4 लाख जति भए, किनभने अरू व्यवस्था भइसक्यो होइन। अब भयो, अब यहाँ उपचारको लागि त्यति चाहिँ गरिदिनु भयो भने मान्छेको मन हो, मनदेखि तपाईँले सहयोग गर्नुभयो भने पक्कै नै म उहाँलाई दिनेछु र मजाले उहाँले उपचार गर्नु सक्नुहुनेछ। यति चाहिँ बच्चा भनेको देउता हुन्छ क्या, अबोध बच्चा उनीहरूले बुझेको हुँदैन। तपाईँले धर्म ठुलो हुन्छ क्या बच्चाहरूलाई तपाईँले सहयोग गर्नुभयो भने एकदम धर्म रहनेछ।